देशैभरि कक्षा 12 को परीक्षा सञ्चालन भइरहेको छ। त्यसैले म आज लागेँ पद्म पब्लिक नमुना माध्यमिक विद्यालय तानसेन पाल्पातर्फ। पद्म पब्लिक नमुना माध्यमिक विद्यालय तानसेन नगरपालिका 3 स्थित भगवती टोलको पारिलो र मनोरम तथा शान्त वातावरणमा अवस्थित छ। शैक्षिक वातावरणको अनुपम क्षेत्रमा अवस्थित यस विद्यालयलाई अरू कुनै विद्यालयसँग तुलना गर्नै मिल्दैन र गर्न पनि हुँदैन। विक्रमसम्म 2004 सालमा जहानिया राणा शासनको शैक्षिक, प्रशासनिक, राजनीतिक तथा आर्थिक बर्बरताको चरम अवस्थामा पनि पश्चिम नेपालका जनतालाई शिक्षाको ज्योति छर्ने महान उद्देश्यले तत्कालीन तैनातवाला वडा हाकिम कमान्डर इन चिफ श्री रुद्र शमशेर जवराको अगुवाईमा पद्मोदय पाल्पा पब्लिक हाई स्कुलको नाममा खोलिएको रहेछ। यस विद्यालय पाल्पामा मात्र नभई पश्चिम नेपालको शैक्षिक धरोहरको एक सिङ्गो इतिहास रहेछ। 2005 सालतिर पहिलोपटक एसएलसीमा समावेश भएको र यस विद्यालयको चौतर्फी सोच राखेर विभिन्न ऐतिहासिक महान कार्यहरू सम्पन्न भएको देखिन्छ। विक्रमसम्म 2008 सालमा शिक्षाको अवधारणा अनुसार कन्या मावि हाल मोहन कन्या मावि सञ्चालन। विक्रमसम्म 2011 सालमा महाविश्वविद्यालयको अवधारणा ल्याई स्नातक कक्षाहरू सञ्चालन, हाल त्रिभुवन क्याम्पस पाल्पा। कस्तो रहेछ भन्दा दिउँसोको कक्षा लिन असमर्थ विद्यार्थीहरूलाई प्रौढ कक्षा सञ्चालन गर्न हाल महेन्द्र बोधिमा। यसरी हरेक दृष्टिकोणले आफ्नो छुट्टै इतिहास र महत्त्व बोकेको यस विद्यालय शिक्षा क्षेत्रको पुरातत्व र जननी समेत रहन्छ। हाल अन्य विद्यालयहरूमा सञ्चालित विभिन्न प्राविधिक धाराहरूको अवधारणा यस विद्यालयले 2021 सालमा नै सञ्चालन गरेको देखिन्छ। पटक पटक नेपालको एसएलसी बोर्डमा आफ्नो नाम राख्न सफल यस विद्यालयले विक्रमसम्म 2041मा नमुनाको उपमा पाएको रहेछ। पद्म पब्लिक नमुना माध्यमिक विद्यालयको इतिहास वर्णन गरेर साध्य छैन। भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका केही कौतूहलता भए र सल्लाह सुझाव भए कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद। शुभ दिन।